होइन त, घुम्न आउने ठाउँ रहेछ। अब लभसप परेको छ भने यसो डेटिङ आउने ठाउँ पनि रहेछ।
खै मैले त देखिनँ, त्यहाँ घुमेकै देखिनँ।
देख्नु भएको छ? ए म आइसक्रिम खान्छु। दामी। हे कस्तो माया लाए खै भयो धौ, कस्तो माया लाए खै भयो धौ, महु घर बार्दली तिमी हौ। नमस्कार, मेरो नाम ध्रुव पुन। यहाँहरूलाई मेरो अर्को भ्लगमा यहाँ स्वागत छ। आज पनि म अर्को भ्लग लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। मेरो पछाडि यो विष्णुमती नदी बगिरहेको छ। अहिले पनि यहाँहरूलाई म एकदम सुन्दर, एकदम हेर्न लायक, अति राम्रो, असाध्यै राम्रो ठाउँ म टोखा भुतखेल, त्यहाँको के के दृश्यहरू छ, भुतखेल चौर होइन, त्यहाँको पिकनिक स्पोट, त्यहाँको मन्दिरहरू, त्यहाँको घुम्न लायक ठाउँहरू देखाउनेछु, हेर्दै गर्नुहोस् है। ग्रान्डी टावर है, ग्रान्डी टावर।
आज हामी तपाईहरुलाई लाँदैछौँ आजको यात्रा टोखा भुतखेल चौरसम्मको त्यहाँको रमाइलो रमाइलो वातावरण, रमणीय ठाउँसँगै घुम्नेछौँ। यहाँहरू हामीसँगै रहनुहोला। यो भिडियोलाई स्टार्टिङदेखि इन्डिङसम्म हेर्नुहोला। हामी अगाडि बढ्दैछौँ। अब हामी जाँदैछौँ गङ्गबुक चोक। गङ्गाको चोकबाट अलिक अगाडि बढेर हामी सामाकोशी चोक पुग्यौँ। सामाकोशी चोकबाट उकालो लागेर हामी सिधै खरिबटको बाटो हुँदै हामी ग्रान्डी हस्पिटल पुग्यौँ। त्यसपछि उकालो हुँदै हामी तपाईँलाई भुतखेलसम्म लाँदैछौँ। तपाईँ हेरिराख्नु भएको छ, अझै हेर्दै गर्नुहोस् है त।
फाइनली रूपमा गाइज यहाँहरू सबैजनालाई है, फाइनली रूपमा म यो टोखाको भुतखेल चौरमा आइसकेको छु। यहाँको दृश्य के के छ म तपाईँलाई देखाउँछु। यतातिर रहेको छ फुटबल ग्राउन्ड रहेको छ, साह्रै राम्रो, वरपर बस्नलाई साह्रै राम्रो बाटो पनि, अहिले त पार्किङको व्यवस्था पनि साह्रै राम्रो रहेछ। म भुतखेलको यो चौरमा आइसकेको छु। भित्र के के छ है, म पनि फाइनल रूपमा धेरै घुमेको त छैन, यहाँ नाम मात्र सुनेको हो, तर के के छ म पनि एक्साइटेड छु, यहाँलाई देखाउँछु है त। शीतलता खानलाई माथितिर पिपलको बोट तल फेदमा बसेर आनन्द मिठा मिठा भलाकुसारी गर्नलाई होइन त, दुःख सुखको कुरा गर्नलाई रहेको यो चौतारी छ। चौतारीको छेउमै मैले चाहिँ यहाँलाई भिडियो यो दृश्य देखाइरहेको छु। म अझ अगाडि बढ्छु, के के छ यहाँको कुराहरू म सबै देखाउँछु है त। यता पछाडि देखिराख्नु भएको छ है, यो मन्दिर चाहिँ बन्दै रहेछ, बनिरहेको छ, निर्माणाधीन मन्दिर रहेको छ। असाध्यै राम्रो यहाँको ठुलो मन्दिर, साह्रै राम्रो, अझै यसलाई चाहिँ व्यवस्थित तरिकाले दामी बन्दै रहेछ है। यो पछि बनिसकेपछि नि हामीले हेर्न सक्छौँ। अहिले भने भित्र जान दिइएको रहेनछ है। के छ, टिकट लाग्छ हजुर?
हजुर लाग्छ।
कति लाग्ने हो फोटोसोटो खिच्नलाई, भिडियो बनाउनलाई?
20 रुपियाँ।
20 रुपियाँ सबैलाई।
फोटो खिच्ने, फोटो खिच्ने कतिजना हुनुहुन्छ?
म एक्लै त अरे कोहीलाई ल्याउने अरे, यता दाइ हुनुहुन्छ ट्याक्कै। ए कहाँ समितिलाई हो?
भ्लग बनाउने?
हो हो, कि मेरो भ्लगमा केही भनिदिनुहोस् त।
अब के भन्नु छ र, सबैले लाइक गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु भाइको भ्लगलाई है।
टोखा राम्रो छ होइन? ए लाउनुहोस् हजुर है।
ल।
म अगाडि बढ्दैछु यहाँबाट। 20 रुपियाँ चाहिँ टिकट काटिसकेपछि। गाइज हेर्नुहोस् है, फाइनल रुममा म भित्र प्रवेश गरिसकेको छु। यतातिर सल्लाहका रुखहरू छन्, सल्लाहका बोर्डहरू छन्। यति राम्रो ठाउँ, यति राम्रो, यति झकास ठाउँ, यति बबाल ठाउँ, आगो ठाउँ रहेछ। यहाँ चाहिँ टक्कै चाहिँ शीतलता प्रदान गर्न, अनि यहाँ चाहिँ विशेष गरी अझ घुमफिर गर्न होइन त, अनि त्यसै गरी साथीभाइसँग यसो गफ गफ लडाउन, अनि त्यसै गरी चाहिँ टक्क पारेर टिकटक बनाउन, रिल बनाउन ट्याक्क लगाएर आउने ठाउँ रहेछ। म यहाँहरूलाई अझ अगाडिको दृश्यहरू देखाइरहेको छु है। गाइज कस्तो लागिरहेछ यहाँलाई मैले देखाइरहेको छु यो टोखा भुतखेलको दृश्य यहाँको लागि है। यहाँ चाहिँ विभिन्न तपाईँको घुम्नको लागि, टिकटक बनाउन, रिलको लागि र स्पेसल त अझ तपाईँको होइन अब जाडो समय पनि आउन लाग्यो होइन त। यहाँ चाहिँ गर्मी होस् जाडो होस् विभिन्न सङ्घ संस्था विभिन्न व्यक्तिहरू सबै समूहमा अझ तपाईँको यहाँ पिकनिक स्पोट रहेको रहेछ। पिकनिक स्पोट यहाँ चाहिँ अति राम्रो होइन। यहाँबाट तपाईँको धेरै एरिया रहेछ होइन। त्यसै गरी अर्को कुरा अब सुटिङको लागि होइन, लोकगीत होस्, आधुनिक गीत होस्, दोहोरी गीतहरू होइन, नाच्न मिल्यो सबै यता उता टक्क पुरै पछाडि ब्याकग्राउन्डमा राखेर दामी रातिसम्म पनि होइन सुटिङ गर्ने ठाउँ रहेछ भुतखेल, साह्रै राम्रो है। त्यसै गरी विभिन्न कार्यक्रमहरू होइन, सङ्घ संस्थाका कार्यक्रमहरू हुने ठाउँ रहेछ, दामी छ, दप्प एकदम बब्बाल झक्कास आगो छ। यहाँलाई मैले देखाइरहेको छु यहाँको दृश्य है, यहाँले हेरिराख्नु भएको छ है त। अझै हेरिराख्नु होला, म चाहिँ अन्य अरू अरू यहाँको के के छ भ्यूहरू देखाउने छु यहाँहरूलाई है त। गाइज यहाँलाई म देखाइरहेको छु है यहाँको भ्यूहरू, यहाँलाई कस्तो लागिरहेको छ? मलाई चाहिँ बब्बाल लागिरहेको छ, जङ्गलको बिचमा दामी क्या आगोबाट होइन, सबैजना यसो फ्यामिलीमा त्यसै गरी साथीभाइहरू घुम्न आउने ठाउँ चाहिँ रहेछ होइन त, घुम्न आउने ठाउँ रहेछ। अब लभसप परेको छ भने यसो डेटिङ आउने ठाउँ पनि रहेछ। त्यसै गरी यहाँलाई मैले देखाइरहेको छु, म अहिले हिँड्दैछु यो बाटो अझ होइन यस्तो दामी यहाँको वरपरको भ्यू देखाउँछु है म यहाँहरूलाई। छु गाइज यहाँहरूलाई है मैले देखाइरहेको छु यहाँ विभिन्न चराचुरुङ्गी, बोट बिरुवा, त्यसै गरी होइन फुलहरू, फलहरू, अमलाका बोटहरू होइन त। अनि त्यसै गरी चाहिँ अमला फलिरहेका छन्, यता बुवाले यसो हेर्दै हुनुहुन्छ होइन त। एकदम संरक्षण गरेर असाध्यै यहाँ चाहिँ मिलाएर यहाँतिर अब सुटिङ गर्नलाई घर पनि छ यता होइन त, घर पनि बनाइएको छ। यहाँलाई म देखाउँछु, यहाँले हेरिराख्नु भएको छ। यो चाहिँ टोखा भुतखेलको है, यहाँहरूलाई मैले देखाइरहेको छु। यहाँको विभिन्न ठाउँहरू देखाइरहेको छु यहाँहरूलाई है, यहाँले हेरिराख्नु भएको छ। म चाहिँ टोखा भुतखेलमा छु है। अझ यहाँ त स्पेसल त तपाईँको फ्यामिलीमा घुम्नलाई, त्यसै गरी साथीभाइहरू यसो जमघट गरेर यसो घुम्नलाई होइन, अनि चाहिँ बिदाको टाइमहरूलाई चाहिँ वेस्ट नगरिकन यसो खेर नफालिकन आज जाउँ न त यसो फ्रेस हुनलाई भनेर आउने ठाउँ। अनि त्यसै गरी तपाईँको सुटिङको लागि होइन आउने ठाउँ। अझ यहाँ चाहिँ तपाईँको पिकनिक स्पोटको लागि चाहिँ अझ बवाल रहेछ। पिकनिक स्पोट होइन, विभिन्न सङ्घ संस्थाका हुन्छन् नि कार्यक्रमहरू, एकदम यहाँ चाहिँ दामी लाग्यो है, झक्कास आगो लाग्यो होइन त। यहाँहरूले पनि हेरिराख्नु भएको छ, मैले देखाइरहेको छु, यहाँहरूलाई पनि आगो लागिरह होला, झक्कास लागिरह होला होइन। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बिहान बिहान कसरतको लागि जिम टक्कै यसो दौडेर आएर व्यायामको लागि, फिजिकलको लागि होइन, यहाँ विभिन्न तपाईँहरूलाई देखाइरहेको छु। विभिन्न यहाँ चाहिँ तपाईँहरूको खेलकुदका सामग्रीहरू होइन, व्यायामका सामानहरू राखिएको छ। यो एकदम राम्रो पक्ष हो, किनभने यसरी चाहिँ राखियो भने चाहिँ टाढा टाढा धेरै यहाँ टोल छिमेकदेखि लिएर वरपरका मान्छेहरू आएर मजाले टक्क चाहिँ बिहान बिहानको चिसो हावासँगै यस्तो फ्रेस हावासँगै जिम गर्नुको होइन, त्यसपछि फिजिकल गर्नुको स्वास्थ्यको लागि पनि राम्रो कुरा भयो होइन त हजुर। यहाँले हेरिराख्नु भएको छ है। यतातिर पिङ रहेको छ, यो पिङ मर्मतमै होला पिङ, यता हेर्नुहोस् पिङ टक्कै छ है। यहाँको लागि यहाँ विभिन्न घुम्नलाई चाहिँ बवाल ठाउँ छ, राम्रो छ। यतातिर हाम्रो आदरणीय बुवाहरू बसिराख्नु भएको छ, पुराना गफ गफ तन्नेरी अवस्थाको कुरा भइरह होला नि पक्कै पनि होइन, बसी बिहालो यसो गफ होइन, के छ दुःख सुख भनिराख्नु भएको छ होला होइन त। यहाँहरूलाई मैले बुवाहरूलाई पनि यसो देखाएँ यहाँहरूको। अब यहाँ सुटिङ घर छ है, यहाँ सुटिङ घर, यो सुटिङको लागि होला होइन बुवा, सुटिङको लागि अहिले पनि आउँछन् मान्छेहरू। यता सुटिङको लागि घर रहेको छ, तर सुटिङको लागि तर अहिले अलि यसो मर्मत गर्ने अवस्था भारै छ, नत्र सुटिङको लागि यस्तो राम्रो हुन्थ्यो, यो दामी हुन्थ्यो, बबाल हुन्थ्यो। दोहोरी गीत टिपिकल जस्तो दसैँ तिहारका गीतहरू होइन, दोहोरी गीतमा चाहिँ चाहिन्छ नि त यो घरहरू, यस्तो राम्रो हुन्थ्यो, हामीलाई आवश्यक पर्थ्यो क्या, यो चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ है। यहाँ तपाईँलाई देखाइरहेको छु यो एकदम है यहाँहरूलाई।
मैले टोखाको यो दृश्य, टोखा भुतखेलको दृश्य मैले तपाईलाई देखाइरहेको छु। यहाँले हेरिराख्नु भएको छ, पक्कै पनि यो दृश्यले यहाँको मन लोभिरहेको छ। मैले यहाँभित्र भएका पार्कमा भएका यहाँ घुम्न लायक ठाउँहरू, सुटिङ गर्न लायक ठाउँहरू, यहाँका एकदम सल्लाहका रुखहरू, अमलाका रुखहरू, सबै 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 बोट बिरुवाहरू, फुलहरू, त्यसै गरी यहाँहरू एकदम दिनमा मान्छेहरू घुम्नको लागि, फ्यामिली ग्यादरिङको लागि, साथीभाइको भेटघाटको लागि, त्यसरी साथीभाइहरू सबै मिलेर अथवा सबै होइन यताउता आज चाहिँ यसो टाइमको लागि यसो आज चाहिँ बिदाको छुट्टीको दिन यसो घुम्न जाउँ होइन भनेर चाहिँ आउने ठाउँको दृश्य देखाइरहेको छु म तपाईँहरूलाई। त्यसै गरी यहाँ चाहिँ विशेष गरी स्पेसल रूपमा अझ पिकनिक स्पोट होइन, वनभोजको लागि राम्रो ठाउँ रहेको छ, सुटिङको लागि राम्रो ठाउँ रहेको छ, यहाँलाई मैले देखाइरहेको छु। त्यसै गरी अब यस्तै दृश्यहरू फेरि अझै अगाडि देखाइरहेको छु, हेर्दै गर्नुहोस् है त। लाई बुवाहरूको हरि हरि बोल। लाई मैले बुवाहरूको यो भजन कीर्तन होइन त्यसै सबैलाई देखाइरहेको छु। यहाँ संसारभरि हेरिराख्नु भएको छ है।
हरे कृष्ण।
हजुर गाउने व्यस्त, हामी नाच्ने व्यस्त। अध्यक्षजीमा नाचिनु भयो, यहाँहरूलाई भेट गर्नु हजुर है।
हामीलाई पनि मजा आयो।
यहाँको
कहिले कहिले हुन्छ बुवा यो?
यो नि सधैँ हो हाम्रो सनातनको। यो गरा पनि मैले
ए हजुरले हो भन, के नाम हजुरको?
एउटा मात्रै छ, एउटा मुजुरा लिएर आएर स्थापना गरेँ मैले।
ए हो, बुवाहरूलाई चाहिँ देश बस्ने, दिन काट्ने, भलाकुसारी गर्ने बाटो भए।
यति भएको छ, तर यस्तो होइन, 70-80 जान्थे।
ए हजुर
मैले दिन चाहिँ यहाँ वडामा पनि संविधानहरू पेस गरेको छु, छाप शुद्ध लाएर मसँग छाप पनि छ, गरेको छु।
हजुर।
नगरपालिकामा पनि दिएको छु।
ए
हाम्रो सामानको लागि सामान भएन हामीलाई भनेर यो अहिले यतिसम्म चाहिँ गराएको छु मैले आफ्नै मार्फतबाट। अध्यक्ष त पनि मै हुँ यहाँको।
तपाईँ अध्यक्ष, के नाम अरे हजुरको?
हजुर, मेरो लोकबहादुर थापा।
ए हजुर। ल है, हाम्रो अध्यक्षज्यू आदरणीय बुवा लोकबहादुर थापाले यहाँ चाहिँ जानकारी गराइराख्नु भएको छ।
हजुर हजुर
उहाँकै नेतृत्वमा यो चाहिँ भइरहेको होइन त।
हजुर,
बुवा मजाले नाचिराख्नु भएको।
नाचिन्छ, सबै नाच्छौँ। यहाँ हाम्रो कार्यालय पनि हो, यहाँ अरूलाई दिँदैनौँ अफिस, यहाँ म चाहिँ जान्छु।
ए कार्यालय। ए हो।
अरूलाई यो भित्र सामान धेरै छ, यो वनको पनि यही हो।
ए
त्यसो हुनाले गर्दा यहाँ सामान छ।
जय
दामोदर भगवानको, भगवानको, भगवानको।
जय जय। यता आमाले जय। यो मन्दिरको नाम के हो भनिदिनुहोस् त?
यो चाहिँ इतिहास चाहिँ मसान काली हो।
मसान काली,
मसान काली।
अहिले नयाँ चाहिँ इन्द्रेणी देवी।
मसान काली,
बुवा
होइन, यो त उनीहरूको यहाँको मान्छेले नि त बुझ्नु पर्यो नि बुढा हो।
इन्द्रेणी देवी भन्छ, इन्द्रेणी देवी।
यो पोखराले नि त बुझ्नु पर्यो नि, हामीले मात्रै
मसान काली, मसान काली
मसान काली,
बुझेर भयो।
इतिहास पहिल्यैदेखिको।
इतिहासको चाहिँ
मसान काली। यो मैले अघि तपाईँहरूलाई भिडियो देखाइरहेको थिएँ।
हाल इन्द्रेणी देवी।
हाल इन्द्रेणी देवी, पहिलाको चाहिँ मसान देवीको
इन्द्रेणी देवी, मसान देवी, मसान काली, मसान काली, मसान काली
मसान काली है त। मसान कालीको अझ मन्दिर बनिरहेको छ, एकदम व्यवस्थित
यस्तो हो।
बन्दैछ।
मन्दिर बनिरहेको छ तेस्रो नम्बर।
बनिरहेको छ होइन त, एकदम
यो मन्दिर बनाउन तेस्रो नम्बर बन्यो अहिले। पहिला माटाको थियो, फेरि नयाँ यो अलिक भत्काएर अहिले यो अहिले तेस्रा हो यो मन्दिर।
अहिले ठुलो बजेट छ यसमा, अहिले बजेट ठुलो परेको छ यसलाई, 10 करोडको।
है।
10 करोड र होइन, 9 करोड होइन।
10 करोड हो, 10 करोड
करोड भयो जति होला मन्दिर नयाँ हो।
अब यो छिट्टै बन्नेछ, हामी आशावादी छौँ होइन त।
आशावादी छौँ।
फेरि नाच्दै गर्दाखेरि बुवाहरूले गाउँदै गर्दाखेरि मलाई पनि भित्रैबाट नाचौँ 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 लागेर होइन त, लागेर।
होइन, यो बेलामा त लाग्छ, यो बेलामा लाग्छ।
बुवा ठिक छ?
खै मैले त देखिनँ, त्यहाँ घुमेकै देखिनँ।
देख्नु भएको छ?
खै
ए र सबैजना आदरणीय बुवाहरू सबैजनालाई ल हजुर है, सबैजनालाई नमस्कार हजुर है। फेरि अब ल यहाँहरू सबैजनालाई नमस्कार हजुर है, यहाँहरू सबैजनालाई नमस्कार है।
हजुर नमस्कार।
ल ल हजुर नमस्कार, आमाहरूलाई नमस्कार है। ल ल हजुर, हजुरहरू रमाइलो गर्नुहोस् है, गाउँदै गर्नुहोस्, म फेरि सबैतिर घुमेर आउँछु त है। हजुर मैले बुवाहरूको यो भजन कीर्तनलाई होइन यहाँहरूको माझमा पस्केँ म। ल त दाइ हजुर लाग्यो। ए यता अघि मैले ट्याक्कै टिकट काटेँ। उहाँ पनि दङ्गाली, म पनि दङ्गाली, उहाँ पनि दङ्गाली, म पनि दङ्गाली, हाम्रो माया मनमा छ सँगै होइन त हजुर। ल उहाँ चाहिँ सिसनियाको है, दाङको सिसनियाको, अघि चिनजान भइसक्यो दुई भाइको। ल हजुर है, गर्व नमस्कार दादा, लाग्यौँ ल। ल गाइज फाइनली रूपमा म बाहिर आइसकेको छु। यहाँ एउटा आइसक्रिम दिनुहोस् त गाइज, अब म आइसक्रिम खान्छु। दामी। फाइनली रूपमा यहाँलाई म टोखा भुतखेलको यो दृश्य देखाइसकेपछि म बाहिर निस्किसकेको छु। मैले यहाँ आइसक्रिम पनि खाइरहेको छु। यहाँहरूले अहिलेसम्म मेरो भ्लगलाई हेरिदिनु भयो, ध्रुवपुन भ्लगलाई। त्यसै गरी यस्तै भ्यूहरू म अन्य ठाउँहरूको, अन्य विभिन्न ठाउँहरूको यहाँहरूलाई दृश्य देखाउनेछु। यहाँहरूले चाहिँ अझै माया गरिदिनु होला यहाँहरूको लागि। आजलाई भने म यो दृश्यसँगै म ध्रुवपुन यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। छड्के सलाम, आगो झक्कास चिरको सबैको दिन तथा रात सबैको सुख रहोस्। धन्यवाद। वा बाटो क्या दामी झक्कास, आगो दामी र